बुझ्यौ नि? यो सिटिए पिटीलाई उता कस्तो हो, मतलब इक्विभेलेन्ट त मान्छ मान्न त, तर मतलब तिमीलाई 10 उनलाई के चाहिएको हुन्छ, टियुमै भएपछि भइहाल्छ भन्ने टाइपको हुन्छ क्या, बुझ्यौ नि? 10 पासको टियु उसले इक्विभेलेन्ट गर्न उनलाई पनि त भ्याउनुहुन्छ नि त। त्यसैले 10 त पुगिहाल्छ भन्ने टाइपको गरे हो क्या तिनीहरूले।
होइन, कति मान्छेको 12को पनि हुन्छ, 10को पनि हुन्छ नि, 10को राख्छ 12को झिक्दिन्छ।
त्यस्तो त मैले त्यस्तो त सुने छैन मैले।
सर हो, मैले गरेको थिएँ, स्कुल गरेको
तिमीहरूले कोहीले 12को डकुमेन्ट त दिएको छौ? तिमीले दिएको छौ? अरूले कोहीले दिएको छ 12को डकुमेन्ट त? देखाऊ। झिक्दैन क्या? तिम्रो डकुमेन्ट त सबै कम्प्लिट छ भने चाहिँ झिक्न पाउन्न उनीहरूले। ट्रान्सफर सर्टिफिकेट हुनु पऱ्यो, क्यारेक्टर हुनु पऱ्यो, मार्कसिट हुनु पऱ्यो, टिसीसीसी सबै। माइग्रेसन चाहिँ अहिले पर्दैन। त्यति भएपछि तिम्रो डकुमेन्ट त झिक्दै झिक्दैन क्या कुराले।
मेरो त सर डकुमेन्ट
एउटा 8 पासले बोल्ने तरिका थोरै न होला त, त्यही हिसाबले भन्न खोजेको क्या।
यसपालि कि मैले दिँदाखेरि
अरे नभएर नगर है। अब यो क्वेसन चाहिँ हेर, तिमीहरूले कोहीले 12 भन्दा प्लस मिलाएछ भन्ने त यो एउटा यो भाइको छ, यसको छ, यो बहिनीको छ, यति हो नि। 12 प्लस मिल्ने भने यसमा मिल्छ 12 प्लस। 20वटा क्वेसन छ, कम्तीमा 12वटा चाहिँ मिल्नु पर्यो, बुझ्यौ नि? ल सुन, अब म यहाँ गराइदिन्छु, अनि जसको मिल्दैन त्यसले चाहिँ प्र्याक्टिस गर आफूले, बुझ्यौ नि? यो मैले 3 चोटि भयो यही कुरा पढाया। ओके, अब यो क्वेसन चाहिँ एटेम्प्ट गराउँ, जो जोको छैन मेरो छैन भन। ओके, ल सुन, अब फर्स्ट क्वेसनदेखि एटेम्प्ट गरौँ। यसमा भनेको थियो ऊ विद्यालय जान्छ भनेर, योलाई ट्रान्सलेट गर्दा के हुन्छ? He goes to school. ल सुन, अब त्यो किन हुन्छ म त्यो पनि बताइदिन्छु, जसले बुझे छैन त्यो चाहिँ हेर। अब मलाई बताऊ, ही भने सिङ्गुलर सब्जेक्ट हो कि प्लुरल सब्जेक्ट हो? सिङ्गुलर सब्जेक्ट हो, यो सबैलाई थाहा छ, बुझ्यौ नि? सिङ्गुलर सब्जेक्ट हो। सिङ्गुलर सब्जेक्टले भर्बको कुन फर्म लिन्छ? V5 form लिन्छ। यो पनि दिमागमा राख, किनकि V5 form भने प्लुरल सरी सिङ्गुलर सब्जेक्ट हो, सिङ्गुलर भर्ब हो, बुझ्यौ नि? V5 form भने प्लुरल भर्ब हो भन्ने हामीलाई थाहा छ भनेपछि हामीलाई सेन्टेन्स बनाउने बेला इङ्ग्लिसको सेन्टेन्स जहिले पनि सब्जेक्ट भर्ब अब्जेक्टमा बन्छ जहिले पनि। अब यसमा सब्जेक्ट त के हो मलाई बताउ त? यो सेन्टेन्समा सब्जेक्ट त को हो? ऊ सब्जेक्ट हो। विद्यालय भनेको के हो? अब्जेक्ट हो। यो सब्जेक्ट हो, यो अब्जेक्ट हो, यो के हो? भर्ब हो। मतलब हामीले के मिलाउनु चाहिँ कसरी पर्ने रहेछ? फर्स्ट सब्जेक्ट, त्यसपछि भर्ब, त्यसपछि अब्जेक्ट हामीले मिलाउनु पर्ने रहेछ, बुझ्यौ नि? अब लेख त उसलाई के भन्छ इङ्ग्लिसमा? ही भन्छ। त्यसपछि के मिलाउनु पर्ने रहेछ हामीले? भर्ब। अब जान्छको V1 के हुन्छ? गो। गो को V5 form के हुन्छ? गोज हुन्छ नि त नि। अब यसमा लेख he goes कता? टु विद्यालयलाई के भन्छ? स्कुल। अब यो आउँछ भने चाहिँ तिमीहरूले लेखा चाहिँ किन भएन? फेरि कपीमा त लेखा त देख्दैन त मैले। यो भने प्र्याक्टिस कम भयो हो, बुझ्यौ नि? जो जसले लेखा छैन, लेख्नेवाला त लेखिहाल्छ, ऊ पास पनि भइहाल्छ, बुझ्यौ नि? ओके, ल अर्को क्वेसन, म हरेक दिन बिहान पढ्छु, यसको ट्रान्सलेट गर त।